नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामीसँग यस्तो पात्र हुनुहुन्छ जो नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान बनाउन सफल हुनुभएको छ। यत्तिका धेरै राजनीतिक पार्टीहरू यसभन्दा अघिको निर्वाचनमा 100 भन्दा बढी पार्टीहरूले निर्वाचनमा भाग लिएका थिए र यति बेला पनि कम्तीमा 50-55 को हाराहारीमा पार्टीहरूले निर्वाचनमा भाग लिइराखेको अवस्थामा एकजना मात्रै महिला पार्टी अध्यक्ष हुनुहुन्छ, बाँकी सबै पुरुष हुनुहुन्छ र उहाँले आफ्नो पार्टीको सिद्धान्त कहिले पनि छोड्नुहुन्न र आफूलाई मन नलागेको कुरा संसद वा सदनमा खरो रूपमा प्रस्तुत पनि गर्नुहुन्छ। आदिवासी जनजातिमा पनि थारु अझ पछाडि पारिएको समुदाय पनि हो। त्यस्तो समुदायबाट आफूलाई निखार्दै यहाँसम्म पार्टीको नेतृत्व गर्दै 10 वर्ष पार्टीलाई सफल नेतृत्व समेत दिनुभएको छ र उहाँले नेपालको राजनीति कसरी बुझ्नु भएको छ, नेपालको राजनीतिमा राजनीतिक माहौलमा घुलमिल हुन र राजनीति गर्न कति अप्ठ्याराहरू रहेका छन्, यी विषयमा कुराकानी गर्नेछौँ। उहाँको नाम हो रुकमिणी चौधरी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटकी अध्यक्ष रुकमिणी चौधरी थारूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आफ्नो नामकै पछाडि थारू लगाउनु भएको छ। एकजना मात्रै तपाईँ महिला पार्टी अध्यक्ष, समग्र राजनीतिमा हेर्दाखेरि कस्तो लाग्छ पार्टी अध्यक्ष भइरहँदा, नेतृत्व गरिरहँदा, अरू सबै पार्टीबाट पार्टी अध्यक्षमा पुरुष आउँदा तपाईँ महिला जाँदाखेरि?
मलाई खासै अप्ठ्यारो महसुस कहिले पनि भएन, हैन। म भन्छु उहाँहरू प्रकृतिले दिए अनुसार पुरुष हुनुहुन्छ, प्रकृतिले दिए अनुसारमा म महिला हुँ। उहाँहरूले पनि शरीर छ, मेरो पनि शरीर छ, उहाँहरूले पनि खाना खानुहुन्छ, मैले पनि खाने हो। समाज विभेद हो, विभेद हो र उहाँहरूले जे गर्न सक्नुहुन्छ अहिले संसारका महिलाहरूले त्यो पनि गर्न सक्छ र गरेर पनि देखाएको छ। र मलाई कति पनि हीनता बोध हुँदैन कि पुरुषले गर्न नसक्ने काम महिलाले गर्न नै सक्दैन भन्ने होइन। पुरुषले जे गर्न सक्छ महिलाले त्यो गर्न सक्छ भन्ने मेरो आत्मविश्वासको साथ म अगाडि आएको हुन्छु। र दुःख लाग्छ यो मानेमा कि हामी महिलाहरूलाई तर नेपाली समाजमा चाहिँ हेर्दाखेरि कस्तो दोस्रो दर्जाको नागरिकको जुन एउटा रूपले हेरिन्छ त्यो चाहिँ एकदमै पीडादायी चाहिँ हुन्छ मलाई। हामी आफै महिला भएको त होइन नि त, उहाँहरू आफै पुरुष भएको त होइन नि त। त्यो प्रकृतिको नियम हो, त्यो प्रकृतिको नियम अनुसार एउटा महिलाले सृष्टि जन्माएको हो। तर यस समाजमा आइसकेपछि यति ठुलो विभेद, यति ठुलो अन्याय, यति ठुलो अत्याचार महिलाले सहनको लागि के हामी जन्म लिएका हौँ? यसको अन्त्य हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो अन्त्य गर्नका लागि नै मेरो राजनीतिक पृष्ठभूमिमा आएको हुँ।
अहिले जुन ठाउँमा पुग्नु भएको छ, दुई पटक पार्टीको अध्यक्ष भएरै सभासदको रूपमा, सांसदको रूपमा पनि अगाडि बढ्नुभयो र समग्रमा नेपालको राजनीति हेर्दाखेरि तपाईँले बुझ्ने अवस्था, राजनीतिक चेतना आएदेखि अहिलेसम्मको राजनीतिलाई कसरी बुझ्नुहुन्छ?
यो राजनीति जसरी नेपालको समग्र इतिहासको राजनीति हेर्दाखेरि यो राजनीतिलाई जनतालाई एउटा ठगी खाने भाँडो बनाएको मैले देखेँ एक। दोस्रो चिज, नेपालमा अहिलेसम्म सक्षम राजनीतिक नेतृत्व मैले सोचे अनुसार यहाँ मैले जन्मिएको देखेको छैन। र अहिले कस्तो भइरहेको छ भन्दाखेरि नेपालको राजनीतिलाई एउटा फोहरी खेलको रूपमा चाहिँ गरिएको अवस्थामा छ। यो राजनीतिलाई अहिले त्यति मात्रै नभएर राजनीतिक व्यापारीकरणमा ल्याइएको छ। यो सरासर नेपाली समाजको लागि, नेपाली जनताको लागि, देशको लागि र समग्रको लागि चाहिँ एउटा घातक चिज हो। यसको अन्त्य जबसम्म हुँदैन तबसम्म यो गौतम बुद्ध जन्मिएको देशमा भगवान गौतम बुद्धले शान्ति पाउनुहुन्न र यहाँ त्यसै गरी नेपालीहरूले शान्ति पाउँदैन। यसको अन्त्य गर्नैको लागि पनि मेरो सङ्घर्ष हो एउटा।
अरू पार्टीहरूको राजनीति हेर्दाखेरि, तपाईँ आफ्नै राजनीति हेर्दाखेरि प्रयास सबैको छ, आरोप सबैले लाउने गरेका छन्, तर एउटा निष्कर्षमा पुग्ने बाटोमा कोही पनि हिँडेको छैन, किन होला?
यो सबै लोभ, यो सबै माया, यो सबै मोह। जबसम्म माया, मोह, लोभ, त्याग सबै त्यागेर आउन सक्दैन नि तबसम्म राजनीतिक निष्पक्ष हुन सक्दैन। अहिले पनि तपाईँ देख्नु मिडियाहरूले बजाइराखेको छ, छापिराखेको छ, टेलिभिजनहरूले देखि लिएर सम्पूर्ण नातावाद र कृपावादको आधारमा चाहिँ टिकट वितरण गरिएको छ। यो सबै लोभ हो नि त, यो सबै व्यक्तिगत आकांक्षा र व्यक्तिगत स्वार्थ हो नि त। देशलाई निकास दिनको लागि सबै चिजहरू त्यागेर निष्पक्ष ढङ्गले जबसम्म हामी अगाडि आउन सक्दैनौँ तबसम्म यो देशमा चाहिँ हामीले सोचे अनुसार नयाँ नेपाल, हामीले सोचे अनुसार जनताको चाहना जुन बलिदान र त्यागबाट आएको संविधान सभाबाट बनेको संविधानलाई कार्यान्वयन गर्न चाहिँ गाह्रो हुन्छ। यो कार्यान्वयनको पाटोमा जानको लागि सबैले के एउटा निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्ने हो नि त। यो आवश्यकता देखिएको छैन। हामी महिलाकै कुरा गर्ने हो भने 51% महिला यो देशमा, संविधानले ग्यारेन्टी गरेको 33% महिलाको सिटमा अहिले यत्रो धेरै पार्टीहरू छ, विशेष गरेर तीनवटा पार्टीहरूले जाबो एउटा टिकट दिनलाई त डराएका छन् भने 33% उम्मेदवारी सुनिश्चित छ महिलाको?
हजुर।
छैन नि त।
हो।
योबाट प्रश्न के देखिन्छ भन्दाखेरि नै यही नै के हो, एउटा मानसिक हिंसा हो। यो नै के हो त, एउटा तपाईँको के हो भन्दाखेरि एउटा राजनीतिक हिंसा हो। हामीले खालि महिलाहरूले घराइसी हिंसामा मात्रै पीडित छैनौँ क्या, राजनीतिक हिंसाबाट पनि पीडित छन्, मिडियामा बस्ने महिलाहरूले मिडियाको हिंसाबाट पनि पीडित छन् क्या। त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ जो एउटा ठुलो ठुलो ओहदामा पुगेका शासन प्रशासनबाट पनि पीडित छन् क्या। यो अन्त्य गर्नको लागि त संविधानले व्यवस्था त छ, तर त्यो संविधानमा व्यवस्था भए अनुसार कार्यान्वयनमा खै त? संविधान बनाउनु र बन्नु ठुलो कुरा मेरो लागि होइन, त्यो बनिसकेको संविधानलाई कार्यान्वयन गर्नु ठुलो कुरा हो नि त। त्यसलाई मात्रै लागू गरिदियो भने त हामी सबैलाई समानता हुन्छ नि त। त्यो समानता अहिलेसम्म छ हामीसँग? छैन। राजनीतिक दलको घोषणापत्र अहिले तपाईँ हेर्नुहोस् त, बाफ्रे कस्तो छ अहिले राजनीतिक दलहरूको घोषणापत्र, दुनियाँलाई प्रलोभन देखाउने खालको छ, एक अर्कालाई आरोप प्रत्यारोप गरेको घोषणापत्र छ, घोषणापत्र छ।
हो हो।
तर जब चुनाव सकिन्छ आफ्नै घोषणापत्रलाई राजनीतिक दलले कुनै पनि वास्ता व्यवस्था गर्दैन। त्यो भनेको एउटा कागजी दस्तावेजको एउटा उधारो आश्वासन हो के। त्यसरी जनतालाई कहिले पनि ठग्नु हुँदैन। अहिले निर्वाचन भनेको के हो भन्दाखेरि निर्वाचनको लागि जनता नै न्यायाधीश हो। अदालतको लागि तपाईँको न्यायाधीशको लागि सरकारले नियुक्ति गरेको न्यायाधीशहरू हुन्छ भने निर्वाचनको लागि न्यायाधीश को हो भन्दाखेरि नेपाली सम्पूर्ण न्यायप्रेमी जनता हो नि त। तर त्यो न्यायप्रेमी जनताले के गरेको छन् भन्दाखेरि त आफ्नो स्वविवेकले निर्णय लिन दिन छोडेर उहाँहरूलाई चाहिँ कसैले डर, कसैले धम्की, कसैले प्रलोभन, कसैले विभिन्न किसिमका मानसिक टर्चर, कसैले चाहिँ हत्या हिंसा गराएको छ। यही हो नेपालको राजनीतिको एउटा निष्पक्ष निर्वाचन भन्न मिल्छ? यही हो नेपालमा लोकतन्त्रको परिभाषा? यही हो नेपालमा प्रजातन्त्र गणतन्त्रको स्थापना? हामीले खै नेपाली जनताले सास फेर्न पाएको? गतको यही वर्षमा यसभन्दा अगाडि भएको स्थानीय निर्वाचनमा कतिजना उम्मेदवारहरूको हत्या भयो, कतिजना महिलाहरूले आत्महत्या गर्नु पर्यो यहाँ। हेर्नुहोस् त, उम्मेदवारी दिँदाखेरि उसलाई मानसिक टर्चर भएर महिलाहरूले हत्या गर्यो नि त, पुरुषहरू उम्मेदवारहरूको हत्या गर्यो, त्यसै हत्या त भएको छैन नि त। यो सबै कसले गरायो? राज्यले गराएको हो। यो सबै गर्न उत्प्रेरणा कसले दियो? राजनीतिक दलहरूले दियो। अनि यहाँ शान्ति हुन्छ? हुँदैन।
नेपालमा जातीयताका कुरा पछिल्लो समय धेरै नै उठेका छन्। वास्तवमा जातीय राजनीति ठिक छ कि छैन? सबै जातको मानिसलाई, सबै धर्मको मानिसलाई र लैङ्गिक हिसाबले पनि पाउनुपर्ने अधिकार त समान थियो। हिजो जुन पद्धतिबाट गुज्रो, आज फेरि अर्को जातको कुरा गरेर जातीय द्वन्द्व फैलाउन खोज्यो भन्ने चिन्ता गर्नेहरू पनि छन्। तपाईँ चाहिँ के मान्नुहुन्छ?
म संसारको कुनै पनि मुलुकमा अहिलेसम्म जातीय राजनीति टिकेको छैन र नेपाल एउटा तीनवटा भूगोल, हिमाल, पहाड, तराई भएको भूगोलमा यहाँ सम्पूर्ण बहुभाषी छन्, बहुधार्मिक छन्, यहाँ बहु राष्ट्रहरू पनि थियो पहिला, बहु राज्यहरू पनि थियो यहाँ पहिला, 22-24 राज्यहरू थियो र यो बहुभाषिक देश हो एउटा। र यो मुलुकमा चाहिँ कुनै एउटा जाति समुदाय मात्रै छैन र यिनीहरू सबैले समानताको व्यवहार गर्नको लागि चाहिँ जातीय राजनीति एउटा निकास होइन। र यो जातीय राजनीति निकास होइन मैले भनिराख्दाखेरि तर यो यसको वातावरणको सिर्जना कसले गर्यो भन्दाखेरि तिनै पार्टीले गर्यो। हेर्नुहोस्, माओवादीको 10 वर्षको जनयुद्धको पहिलो एजेन्डा के थियो? थारुवान, लिम्बुवान, खुम्बुवान, तामाङ सालिङ राज्य थियो नि त, घोषणा गर्नुभएको थियो नि त उहाँहरूले रोडबाट, उधारोबाट, नेवाबाट होइन।
नेवा।
यो भनेको के हो भन्दाखेरि मैले उठाएको भन्दा त यो कुरा कसले उठायो भन्दाखेरि पुष्पकमल दाहालजीले उठाउनु भएको नि त।
यसले के गर्यो भन्दाखेरि नेपाली जनता राजनीतिमा त्यति विज्ञ छैन नि त। नेपाली जनतालाई के भन्छ त्यति राजनीतिक विषयमा चाहिँ सक्षम भइसकेको अवस्थामा छैन नि त विदेशको तुलनामा। यहाँ अहिले हुँदैछन्, त्यो एकदम राम्रो खुसीको विषय हो। तर सुरुवात जसले गर्यो उहाँलाई त्यसको चाहिँ जब यो चाहिँ जनताले बुझ्दै गयो त्यसको आरोप कसलाई लगाउन थाल्यो भन्दाखेरि हामी जस्तो क्षेत्रीय पार्टीहरू लगाउन थाल्यो। हेर्नुहोस्, लाग्यो हेर्नुहोस्, मेरो पार्टीको नामै हामीले थरुहट राखेका छौँ।
हो।
थरुहट भनेको एउटा भूगोल हो, थरुहट भनेको एउटा हाम्रो इतिहास हो, थरुहट भनेको हाम्रो एउटा पहिचान हो, थरुहट भनेको एउटा हाम्रो भाषा संस्कृति पनि हो, थरुहट भनेको एउटा हाम्रो सम्पत्ति हो, एउटा सामर्थ्य पनि हो, होइन?
हो।
ल यसलाई जातिको रूपमा कसरी परिणत गर्न सक्छ? थारू भनेको जात हो, जात हो र थारू भनेको जात हो भने थरुहट भनेको यो सबै कुरा मैले व्याख्या गरिसकेपछि अब हामीले जातीय राजनीति गर्यो भनेर भन्न मिल्छ? मिल्दैन नि त। थारू वान, वान भनेको एउटा धर्मशास्त्रमा जानुभयो भने वान भनेको एउटा ब्रह्मा विष्णु महेश्वरले चाहिँ सञ्चालन गर्नेलाई के भन्छ त? वान भन्छ क्या, वान भन्छ। त्यो वानलाई कसले चलाएको थियो भन्दाखेरि यो एउटा वान शब्दले पुष्पकमल दाहालजीले आफै नै सबै मै हुँ ब्रह्मा मै हुँ विष्णु भनेर चाहिँ त्यो संसारको सबै सृष्टिलाई हाँके जस्तै नेपालका आदिवासी जनजातिले त्यसरी हाँक्न खोज्नु भएको थियो, तर उहाँ असफल हुनुभयो।
आजको दिनमा थारू समुदायका मानिसहरूको भनाइ के हुन्छ? जस्तो कतिपय ठाउँमा टिकापुरकै घटना लिने हो भने नेपालको राजनीतिक इतिहासमा एउटा दुःखदायी घटना बन्न पुग्यो र सधैँभरि उत्पीडनमा परिराखेको, त्यसमा पनि कमलरी मुक्त गरिएको छ, तर मुक्त कमलरीहरूले के खाने भन्ने व्यवस्था राज्यले गरिदिएको छैन। र वास्तवमै थारू समुदायका समस्याहरू के छन्?
थारू समुदायको थुप्रै समस्या छ नि, मैले भनिसकेँ अघि नै। तिनवटा भूगोल मध्येमा एउटा तराईको भूगोलको त्यहाँको आदिम कालदेखि त्यो भूगोलको चाहिँ धरतीपुत्र भन्नुहोस् या त्यहाँको पुरानो आदिवासी जनजाति भनेकै थारू हो नि त।
हो।
तर त्यस्तो हामीसँग इतिहास हुँदा हुँदा सबै हुँदा हुँदा पनि हामीले के गर्यो त भन्दाखेरि अहिले राज्यले व्यवस्था गर्यो। आज त्यही व्यवस्थाको कारणले चाहिँ उहाँहरूले सजाय भोगिराख्नु भएको छ। हामीले त कहिले पनि एक मधेस एक प्रदेशको कुरा गरेनौँ नि त। एक मधेस एक प्रदेशको विरुद्धमा हामीले थरुहट आन्दोलन, तपाईँको त्यत्रो 12 दिने आन्दोलन, 13 दिने आन्दोलन, हामीले दोस्रो चरणको आन्दोलन गऱ्यौँ, त्यत्रो बलिदानी दियो, तर त्यो आन्दोलनलाई साथ दिने कोही निस्केन, होइन। उल्टै त्यो आन्दोलनको विरुद्धमा चाहिँ हाम्रो विरुद्धमा चाहिँ के दियो भन्दाखेरि 2063 सालको अन्तरिम संविधानलाई पहिलो संशोधनबाट तराईका सम्पूर्ण जिल्लालाई मधेस घोषणा गरिदियो। मैले गरेको त होइन, होइन। मधेस कहाँ छ भनेर हामीले भनेका थियौँ। त्यो गल्ती कसले गर्यो? न मधेसीले गरेको गल्ती हो त्यो, न थारूले गरेको गल्ती हो, त्यो गल्ती तिनवटा पार्टीको गल्ती हो नि त। त्यो आफ्नो गल्ती कहिले पनि देख्नुहुन्न कि उहाँहरूले। एउटा बच्चाले जे पनि माग्छ नि त, त्यो बच्चाले जे पायो त्यही माग्यो भन्दैमा बाबुआमाले त्यही दिने हो त, होइन नि त। मधेसीहरूले आफ्नो पहिचान खोजिराखेको थियो, थारूले आफ्नो पहिचान खोजिराखेको थियो भन्ने माग्ने बित्तिकै मधेसीले मधेस माग्ने बित्तिकै दिने मान्छे को त? काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी हो कि होइन? भनेपछि यसमा मधेसीको भन्दा पनि बढी गल्ती कसको छ भन्दाखेरि तिनवटा राजनीतिक दलको छ। अनि त्यो मधेसबाट के भयो? मधेसी भयो। मधेसीबाट के भयो? विभिन्न किसिमका पार्टीहरू जन्मिए। पार्टीहरू जब थरुहट पार्टी, मधेस पार्टी, त्यसपछि गएर आदिवासी जनजातिहरूको पार्टी आइसकेपछि फेरि आरोप कसलाई आयो? ए तिमीहरू त जातीय पार्टी हो, तिमीहरू क्षेत्रीय पार्टी हो। हामीले नगरी पनि सुख छैन, गर्दा पनि सुख छैन, के सुख छैन। तर यसको सम्पूर्ण जिम्मेवारी, यसको सम्पूर्ण जस अपजस राज्य पनि एउटा अङ्ग हो, तिनवटा पार्टी पनि हो।
तपाईँले भने जस्तो तराईको धरतीपुत्र र जमिनको हिसाबले भन्ने हो भने तराईको मुख्य जमिनदार नै थारू जाति हो, थारू नै हो।
हेर्नुहोस्, एकदम
तर आजको दिनमा जमिन अरूसँग छ, थारू चाहिँ अरूको घरमा बस्नुपर्ने अवस्था बनाएको छ।
यो राज्यले बनाएको, राज्यले बनाएको। म पनि कुनै एउटा के भन्छ एउटा गरिबको बच्चा त होइन म पनि भन्नुहुन्छ भने, होइन। र तराईका कुनै पनि थारूहरू गरिब थिएन पहिला, सबै जमिनदारहरू थियो।
थिएन।
त्यो राज्यले राज्यको नीतिबाट 2021 सालमा चाहिँ हटबन्दी लगायो, पहिलो हटबन्दी लगायो। त्यसपछि गएर क्रान्तिकारी 2051-52 सालमा क्रान्तिकारी भूमि सुधारहरूको ऐनहरू ल्यायो, त्यसपछि गएर महियानी हकहरू ल्यायो। यो विभिन्न राज्यको नीति पोलिसीलाई त्यसपछि गएर चाहिँ राज्यले हडपदै हडपदै गइसकेपछि दियो। तर त्यो समुदाय, त्यो वर्गलाई कहिले पनि त्यो जातिलाई राज्यको निकायको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा चाहिँ अवसर चाहिँ दिएन। ठिक छ, राज्यले जमिन हडपियो, तर जमिन हडपिए सँगसँगै त्यो समुदायलाई तीनवटा ठाउँमा अवसर दिएको भए थारूहरू सुकुम्बासी हुने थिएन। आज जम्मै देशभरिका थारूले के भन् सुकुम्बासी र कमैया भूमिहीन भनेर गरिदियो। यो किन गर्यो भन्दाखेरि जब क्रान्तिकारी भूमि सुधार ऐनमा एउटा व्यवस्था के छ भन्दाखेरि महियानी हकको व्यवस्था छ। महियानी हकले के भन्छ त भन्दाखेरि जसको जोत उसैको पोत भन्ने जुन नारा एमाले लगाएको थियो त्यो नारा एमालेको होइन। त्यो नारा दिने मान्छे को हो त भन्दाखेरि राधा कृष्ण थारू हुनुहुन्छ, उहाँ बर्दियाको हुनुहुन्छ। तपाईँ बर्दियाको गुलरियामा जानुहोस्, उहाँको राधा कृष्ण एउटा मूर्ति बनाएको छ, उहाँले दिनुभएको थियो। उहाँ किसानको अगुवा नेता हुनुहुन्थ्यो। उहाँले किन यो नारा दिनुभयो भन्दाखेरि जसको जोत उसैको पोत भन्दाखेरि त उहाँले चाहिँ किन भन्दाखेरि त्यो जग्गा कसले जोत्छ, थारूले जोत्छ र त्यो जग्गाको मालिक को हुनु पर्यो, थारू नै हुनु पर्यो भनेर बच्न र बचाउनको लागि उहाँले त्यो अभियान थाल्नुभएको थियो।
थारू नै हुनु पर्यो।
स्वाट्टै त्यो नारालाई कसले लिइदियो भन्दाखेरि एमाले लिइदियो, तर त्यो हामी मान्दैनौँ एमालेको नारा हो भनेर। हेर्नुहोस् है, अब त्यही सँगसँगै एउटा अभियान के थियो भन्दाखेरि तपाईँको भूमि सुधारमा क्रान्तिकारी भूमि सुधार अनुसार महियानी हकमा जसको जग्गा जोतिन्छ त्यो जग्गा जोते बापत चाहिँ 10 बिघा जग्गा छ भने 5 बिघा जग्गा जोत्नेको, 5 बिघा जग्गा मालिकको भन्ने व्यवस्था त त्यहाँ थियो नि त। त्यो जग्गा मालिकको जग्गा थारूहरूले लिन्छ भन्ने डरले बल्ल बल्ल यो नियम चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको पक्षमा जाँदै थियो। कार्यान्वयनको पक्षमा जाँदाखेरि त त्यो गरिबले पनि धनी हुन पाउने भयो नि त। अनि त्यस बेलाको चाहिँ तात्कालीन प्रधानमन्त्रीजीले चाहिँ शेरबहादुर देउवाजीले चाहिँ यो नियम लागू हुनबाट रोक्नको लागि 81 त्यो कमैयाहरूको कुनै विश्लेषण कुनै पुनर्वासको व्यवस्था नगरिकन हचुवा तालमा चाहिँ मुक्त कमैया भनेर घोषणा गरिदिनु भयो। त्यो मुक्त कमैया घोषणाबाट के भयो भन्दाखेरि न त्यो कमैयाले चाहिँ मालिकको घरमा बस्न पायो, न मालिकको खेत जोत्न पायो, न राज्यले त्यसलाई पुनर्वासको व्यवस्था अर्को ठाउँमा मिलायो। भनेपछि रोडमा नमरेर मान्छे कहाँ मर्छ त? त्यही भयो एउटा कुरा। ठ्याक्कै त्यही सिलसिलामा त्यो कमैयाहरूबाट जन्मिएका बच्चाहरू जुन कमलरी भयो नि त, छोरी मान्छेलाई कमलरी भन्ने भयो, छोरा मान्छेलाई भैँसरवा छेग्राहुवा भन्न सुरु गरियो। छोरा मान्छेहरूलाई चाहिँ केटा मान्छे जन्म्यो भने छेग्राहुवा नाम दिन्छ होइन, त्यो केटा मान्छेहरूलाई भेडा गोठालो गर्नेलाई। छोरी मान्छेलाई अरूको घरमा काम गर्दाखेरि के भन कमैया कमलरी भन्न थाल्यो। त्यो अवस्था आइसके पनि कमलरीहरूलाई पनि तिनीहरूको बारेमा कुनै गहिरो ढङ्गले अध्ययन अनुसन्धान नगरिकन फेरि के गर्यो भन्दाखेरि त कमैया मुक्ति सँगसँगै चाहिँ कमलरी मुक्ति, सुकुम्बासी मुक्ति भनेर घोषणा गर्थ्यो। त्यो घोषणा गर्नु भन्दा अगाडि उनीहरूको जनसङ्ख्या कति छ, उनीहरूको आवश्यकता के छ, राज्यले के दिनुपर्छ, सबै कुराको तथ्याङ्क लिइसकेपछि उहाँहरूको अवस्था बुझिसकेपछि र उहाँहरूको आवश्यकता के हो त्यो पहिचान गरेर राज्यले गर्नु पर्थ्यो। तर सबै यो हचुवा तालमा गरिएको अवस्थामा छ।
यहीँनिर के जोड्न खोजेँ भने राज्यले हटाउने नीति त ल्यायो, तपाईँले भने जस्तो कति हुन् र के हटाइसकेपछि के गर्ने हुन्, शिक्षा दिने हो कि रोजगार दिने हो कि राज्यले पाल्ने हो कि राज्यको दायित्वभित्र राख्ने हो कि भन्ने कुरा निर्क्योल नहुँदा आजको दिनमा निकै दुःख पाए। कमसेकम हिजो मजदुरी गरे त खान पाउँथे, आज त त्यो व्यवस्था पनि भइराखेको छैन।
छैन।
भनेपछि वास्तविक कमलरीहरूको अवस्था कस्तो छ?
वास्तविक कमलरीहरूको अवस्था एकदमै दयनीय छ। हेर्नुहोस्, मैले तपाईँको कमलरीहरूको अभियान चलाउने सबैभन्दा पुरानो संस्था सोसाइटी वेलफेयर एक्सन नेपाल, छोटकरीमा भन्नुहुन्छ भने स्वान, त्यो संस्थाको म बोर्ड मेम्बर हुँ।
जस्तो कि
त्यो संस्थाबाट दाङबाट मैले चाहिँ कमलरीहरूको अभियान गरेको। त्यो बेला शान्ता चौधरीजी कमलरी बस्नुभएको थियो। त्यो बेला म संस्थाको बोर्ड मेम्बर भएर काम गर्दाखेरि त्यसपछि गएर चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि त्यहाँ त्यसको अध्यक्ष कृष्ण चौधरी हुनुहुन्थ्यो, उपाध्यक्ष धनीराम चौधरी हुनुहुन्थ्यो। उहाँहरू अहिले पनि छ त्यो संस्था हाम्रो। अनि त्यो बिचमा आएर तपाईँको चाहिँ मानबहादुर छेत्री भन्ने जे उहाँ चाहिँ एउटा एफएनसी भनेर संस्था ल्याउनु भयो। त्यो संस्था दुईवटा संस्था र प्लान नेपालको डोनरले हामीले अगाडि बढाइराखेको थियौँ। यो उर्मिला चौधरीहरू, कौशिला चौधरीहरू त धेरै पछाडिबाट आएका यी बहिनीहरू हुन् हेर्नुहोस् है। त्यहाँबाट हामीले सुरुवात गर्दै गयौँ। तर त्योबाट पनि हामीले त्यो कमलरीको बाउ आमाहरूलाई हामीले के गर्थ्यौँ भन्दाखेरि उनीहरूको आत्मनिर्भरको लागि चाहिँ हामीले चाहिँ कृषि लागि चाहिँ हामीले लोनको व्यवस्था गरिदिने, सम्पूर्ण बिउ विभाजनको व्यवस्था गरिदिने, आय आर्जनको जसले जे गर्न सक्छ उसको लागि हामीले आर्थिक अवस्थाको चाहिँ सुधार गरिदिने हाम्रो कार्यक्रम थियो। र त्यो कमलरी बच्चाहरूको अहिले पनि दाङ, मेरो निर्वाचन क्षेत्र दाङ हो, देउखुरी हो, अहिले पनि तपाईँ नर्ती जानुभयो भने हामीले ठुलो त्यहाँ छात्रावासको बनाएका छौँ। त्यो छात्रावासमा चाहिँ बाट चाहिँ सुरुवात गरेर त्यसरी दाङबाट सुरुवात गरेर त्यो अभियान चाहिँ दाङदेखि बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म गएको हो। त्योबाट पनि कमलरी बहिनीहरूले अहिलेको व्यवस्थाभन्दा पहिलोको व्यवस्था अनुसारमा धेरै सपोर्ट थियो। तर राज्यले के गर्यो भन्दाखेरि बेकासी बिचमा आएर चाहिँ कमलरी मुक्त घोषणा गरिदिनु भयो। अनि राज्यले चाहिँ व्यवस्था दिएन, व्यवस्था कुनै पनि दिएन।
व्यवस्था दिएन, व्यवस्थित गरिदिएन।
त्यति बेला हामीले के गरेको थियौँ भन्दाखेरि मट्टी तेलदेखि लिएर साबुनदेखि लिएर ड्रेसदेखि लिएर सम्पूर्ण खर्च चाहिँ हामीले चाहिँ एउटा प्लान नेपालको डोनरबाट गरेको थियौँ, तर त्यो राज्यले पचेन। हामीले के भन्यौँ भन्दाखेरि हामीले गर्दा राज्यले पचिराखेको छैन, राज्यले अगाडि बढ्दैछ त्यो पनि हाम्रो लागि सकारात्मक हो, हामी खुसी छौँ। तर हामीले गरे भन्दा बढी दियोस् है हामीले भन्यौँ। दुर्भाग्यवश हेर्नुहोस् अहिले त्यो कमलरीहरूको तपाईँ जानुहोस् +2 पढ्नको लागि 10,000 15,000 स्कलरसिप दिएको छन्। त्यो यहाँ राजनीतिक दलका नेताको छोराछोरीले एक दिनको तपाईँको खर्च हेर्नु हुन्छ भने कम्तीमा 1000 रुपियाँ छ है। राजनीतिक दलका नेताहरूले एउटा होटलमा गएर 5-10 हजार सकाउँछन्, तर त्यो कमलरीको बच्चाहरूले अहिले छात्रवृत्तिको नाममा त्यो दिएको छन्। न उनीहरूको स्वास्थ्यको ग्यारेन्टी छ, न उनीहरूको शिक्षाको ग्यारेन्टी छ, न उसको बाबुआमाको लागि के भन्छ आयार्जनको व्यवस्था छ। यसरी गरेर हुन्छ? अनि हामीले नारा दिन्छौँ यो नेपाल चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि हुनुपर्छ, नेपालमा गरिबीको अन्त हुनुपर्छ, सबै चाहिँ यहाँ समानता हुनुपर्छ। यो मुखले गरेर हुँदैन, यो चाहिँ यथार्थ धरातललाई बुझेर यसको लागि मास्टर प्लानिङ बनाएर मात्रै अगाडि बढेर यसको घोषणाहरू गर्यो भने हामी चाहिँ समृद्ध नेपाललाई बनाउन सक्छौँ, होइन भने यो झुठो नाराले नेपाल हुन सक्दैन।
तपाईँ दुई पटक नै संविधान सभाका लागि भएको निर्वाचन मार्फत संविधान सभामा हुनुहुन्थ्यो र तपाईँले मनमा नलागेका कुराको विरोध गरेको राम्ररी हामीले देख्न पनि पाएका थियौँ। यस अर्थमा यो संविधानले धेरैलाई सम्बोधन गर्न सकेन, त्यसमा पनि मधेसमा सम्बोधन भएन भन्ने कुरा छ।
हजुर,
तपाईँ के मान्नुहुन्छ?
सम्बोधन भएको छैन। अहिले पनि तपाईँको तराई र मधेसकै कुरा गर्ने हो भने मात्रै नभनौँ, नेपालको 70% आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम अल्पसङ्ख्यक सीमाङ्कितहरू छ नि त। 30% मात्रै यहाँको समुदायको भन्दा खस आर्यहरू हो नि त। तर यो मुलुकमा आउँदाखेरि के देखियो त भन्दाखेरि यहाँ 30%को राज्य मुहाली देखियो। 30% पनि नभनौँ, तर 30% भित्रमा सबैभन्दा शोषण, अन्याय, अत्याचार त्यही 30%को महिलाहरूलाई छ। जति 70%का महिलाहरूलाई फ्रिडम छ नि त्यो समाज, त्यो एउटा परम्पराले दिएको छ नि, त्योभन्दा जिउन बाँच्न बहुत कठिनाइ 30% भित्रका महिलाहरूलाई छ। हेर्नुहोस् है, घरेलु हिंसामा त्यो यहाँका खस आर्य महिलाहरूलाई यति दायक पीडा छ कि त्यो भनिसाध्य छैन। तर आदिवासी जनजातिहरूको तुलनामा हेर्नुहोस्, त्यो घरको मालिक महिला नै हुन्छ, घरको मालिक महिला हुन्छ है। अब जस्तै अहिले छाउपट्टि प्रथाको कुरा ल्याउन त, त्यो आदिवासी जनजातिमा छैन। त्यो पनि कसकोमा छ भन्दाखेरि पीडादायी कसमा, बाहुन छेत्री महिलाहरूलाई नै छ नि त। त्यो किन भन्दाखेरि उहाँहरूको परम्परा, धर्म, संस्कृतिले जोडिएको चिज हो एउटा, त्यो अन्याय हेर्नुहोस् है। अब तपाईँले चाहिँ मधेस र थरुहटको कुरा गर्नुभयो, यहाँनिर एउटा समस्या के हो भन्दाखेरि सबैभन्दा ठुलो समस्या दाइजो प्रथा। हेर्नुहोस्, दाइजो प्रथा। तर मेरो समुदायमा दाइजो प्रथाको विकृति छैन। पहिला हामीले बिहा गर्दाखेरि, मेरो आमाले बिहा गर्दाखेरि एउटा काँसको थाल, एउटा लोटा, एउटा काठको बाकस दिए पुग्थ्यो हामीलाई। हेर्नुहोस् है, हामीले दाइजो साइजोको मतलब थिएन हेर्नुहोस् है। तर यो दाइजोको देखासिकी कहाँबाट आयो भन्दाखेरि बाहिरी मुलुकबाट, छिमेकी मुलुकबाट आयो र यो ठुलो बडाहरूले चाहिँ फेसनको रूपमा ल्याएको नि त। अहिले त्यसको असर कहाँ पर्यो? गरिबमा पर्यो नि त। त्यो त अन्त्य गर्ने, राम्रो बनाउने नराम्रो बनाउने सबै आफ्नो हातमा छ नि त, किस्मतमा छ।
मधेसी दलहरूले मधेसको समन्वय भाषाको रूपमा हिन्दी भाषालाई पनि राख्नुपर्छ भन्ने कुरा लामो समयदेखि जोडिएका छन्।
अब मधेस त्यो हुन सक्दैन, त्यो हुन सक्दैन,
आदिवासीकै रूपमा थारू जाति पनि मधेसकै हो। यदि मधेसको समन्वय भाषा, साझा भाषा हिन्दी बन्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन?
मान्न सक्दैनौँ हामीले। मेरो मातृभाषा थारू हो, मेरो मातृभाषा थारू हो र म जब जन्मिन्छु तब नेपाली भाषा सिक्नुभन्दा मेरो आमाले मलाई मातृभाषाको टोन सिकाउनु भएको हो। र सबैलाई सिकाउने कसले हो भन्दा आमाले सिकाउने हो।
आमाले सिकाउने हो।
आमाले सिकाउँदाखेरि को हुन्छ भन्दाखेरि मातृभाषा नै सिकाउने हो सबैलाई। यो मातृभाषालाई अपमान गर्नु हुँदैन। सबै यो मुलुकमा जति पनि मातृभाषाहरू छन् यो सबै नेपालको राष्ट्रिय भाषा हो। एउटा नेपाली भाषा कसको भाषा हो भन्दाखेरि खस भाषा हो। खस भाषा भन्न छोडेर नेपाली भाषा दियो के। खस अहिले खस पनि एउटा मातृभाषा हो नि त। एउटा भाषालाई बढुवा दिएर नेपाली भाषा बनिएको छ। र यो हिन्दी भाषाको जहाँसम्म कुरा गरिएको छ, यो हिन्दी भाषा हिन्दुस्तानबाट आएको भाषा हो नि त। हिन्दी भाषा नेपालमा बनाउने हो भने नेपालमा हिन्दुस्तान छ कि छैन? राजनीतिक दलले त्यो खोज्नु पर्यो एउटा कुरा त्यो। तर त्यो मधेसीहरूको राम्रो एउटा मातृभाषा के हो? मैथिली भाषा हो नि त, भोजपुरी भाषा हो नि त, अवध भाषा हो नि त, अवधि भाषा हो नि त।
भोजपुरी, मैथिली, अवधि।
यसलाई म मान्न सक्छु, तर त्यो कहाँ न कहाँको चाहिँ हिन्दी भाषालाई म मान्न सक्दिनँ। भले म तराईमा राजनीति गरिराखेको छु, सत्य कुरा बोल्नुपर्छ। सत्य कुरा जहिले पनि बोल्दा तितो हुन्छ, असत्य कुरा बोल्दाखेरि जहिले पनि मिठो हुन्छ, र असत्य चिज र मिठो चिजले कहिले जहिले पनि खराब गरिराखेको हुन्छ के, गुरियो गरिराखेको हुन्छ। मान्छे बिरामी हुँदाखेरि तपाईँको त्यो तितो चिजले बिरामीको चाहिँ उपचार गर्छ, गुलियो चिजले मान्छेले बिगारेको हुन्छ। यो बोली भाषा यो अहिलेको समाजमा पनि यो सबैले चाहिँ हामीले बिग्रिएको हो। हेर्नुहोस्, यसमा जहिले पनि नेपाली जनता सचेत हुनुपर्छ।
सिमानाकै कुरा गर्ने हो भने सबैले राष्ट्रका एकदम पक्षमा बोल्ने नेता हौँ या हाम्रो पार्टी राष्ट्रवादी पार्टी हो, हामी यो मुलुकको सधैँभरि हित चाहने पार्टी हो भनेर भनिरहन्छन्। र मुलुकको सिमाना सुरक्षा गर्ने विषयमा, सीमा क्षेत्रमा आफ्नो नेपाली जनता हेपिएको विषयमा खरो रूपले उत्रन सक्ने, त्यसको विरोध गर्न सक्ने, विरोध गर्नै पर्दैन, त्यसको व्यवस्था गर्न सक्ने गरी कोही अघि बढ्दैन। गर्नुपर्ने के थियो?
राजनीतिक दलहरूले म राष्ट्रिय पार्टी, राष्ट्रको लागि म चाहिँ के भन्छ विभिन्न किसिमको बोलिराखेको भएको छ नि, त्यो मलाई केही पनि विश्वास छैन, मलाई कुनै पनि विश्वास छैन। एउटा चिजमा मलाई विश्वास के छ भन्दाखेरि तपाईँको अहिले टोपीधारा राजाहरू छन्, हेर्नुहोस्, श्रीपेशधारा राजा गयो, टोपीधारा राजाहरूले के भनिराखेको छ भन्दा यो राष्ट्रको सबैभन्दा राष्ट्रियता पार्टी मेरो पार्टी, फल्ना पार्टी भनिराख्नु भएको छ। यो सरासर मेरो नजरमा गलत हो। यो मानेमा म गलत साबित उहाँहरूलाई ठहराउँछु। यदि राष्ट्रिय पार्टीको पक्षमा उहाँहरू हुनुहुन्थ्यो भने यो देशको खोला नाला, यो देशको प्राकृतिक स्रोत, यो देशको सम्पत्ति राजाले बेच्यो, राणाहरूले बेच्यो। थियो राणाकालीन जघन्य राणा शासनको व्यवस्था थियो, तर कुनै राणाले यो देशको सम्पत्ति बेचेको रेकर्ड छ हाम्रो मुलुकमा? कुनै पञ्चायतले बेचेको रेकर्ड छ? पञ्चायती व्यवस्थाको अन्त्य भइसकेपछि यो टोपीधारा राजाहरूले चाहिँ तपाईँको महाकाली बेचेको होइन है कि होइन? कोशी बेचेको हो कि होइन? थुप्रै प्रमाणहरू छ नि त। नेपालको सिमानाहरू अहिले तपाईँको लिपुलेख इन्डिया र चाइना छिमेकी मुलुकहरूले मिलोमतोमा गरेर गर्दाखेरि कसैले बोल्न साहस गरे? तिनैवटा पार्टीका मन्त्रीहरू तपाईँको प्रधानमन्त्री भएर चाहिँ छिमेकी मुलुकहरूमा विदेश भ्रमण, राजकीय भ्रमणमा जानुभयो, दुवै मुलुक जानुभयो, दुवै मुलुकसँग वार्ता संवाद उहाँहरूले गर्न सक्नुभयो।
राजकीय भ्रमणमा गए।
अनि म उहाँहरूलाई राजनेता, उहाँ राष्ट्रियताको पक्षमा छ भने म जस्तो थरुनीले म कसरी विश्वास गर्न सक्छु? म गर्दिनँ विश्वास। र यो मुलुकमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो पार्टी मैले जन्मिएकै देखेको छैन। यो सबै के हो भन्दाखेरि एक किसिमको चाहिँ आफ्नो बढाउपन र जनतालाई ठग्ने, यो भोट बैंक बनाउनको लागि गरेको हो। तर यो भ्रम नेपाली जनता पर्नुभयो भने नेताले दुःख पाउने मात्रै होइन, देशले दुःख पाउने मात्रै होइन, समग्र नेपालीले दुःख पाउने हो। यसमा अब नेपाली जनता चाहिँ न्यायाधीश भएर को चिज जायज छ, को चिज तपाईँको चाहिँ मही चाहिँ त्यो हाम्रो लागि आवश्यकता छ छैन भन्ने कुरा विश्लेषणसहित अगाडि जबसम्म हामी बढ्न सक्दैनौँ तबसम्म नेपालको राष्ट्रियता हामीले बचाउन सक्दैनौँ। यो राष्ट्र र राष्ट्रियता बचाउनको लागि राजनीतिक दलको मात्रै जिम्मेवारी छैन, सम्पूर्ण नेपाली जनताको यहाँ चाहिँ बहुभाषा बहुभाषिक नीतिदेखि लिएर सम्पूर्ण नेपाली जनताको दायित्व हो, कर्तव्य हो, धर्म हो। यसको लागि सबैको हात छ, कुनै एउटा व्यक्ति कुनै एउटा पार्टीको हात रहँदैन। अब यहाँ यो चिजमा म कसैले दम दिन्छ मेरो अगाडि भनेपछि म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, कोन मैले संसदमा पनि बोलेको थिएँ, मैले यदि साँच्चीकै तपाईँहरू राष्ट्र भनेर भन्न मिल्छ, यो गैर जिम्मेवारीपना हो। यो गैर जिम्मेवारीपना राजनीतिक दलहरूले कहिले पनि गर्नु हुँदैन। मलाई कुनै पनि डर छैन, डर छैन। यदि उहाँहरू सक्नुहुन्छ भने त्यो ठाउँमा गर्नुहोस्, सक्नुहुन्न भनेपछि त्यो ठाउँ खाली छोडिदिनुहोस्, एउटा रुकमिणी थरुनी आएर म गरेर देखाउँछु। म उहाँहरू मलाई कुनै राजनीतिक स्वार्थ छैन। मलाई अहिले राजनीतिक स्वार्थ भइदिएको भए मलाई काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरूले मलाई भन्यो तपाईँ यो हाइटमा पुग्नुभयो, मेरो पार्टीबाट सांसद बन्नुहोस्। मैले भने राजनीति मेरो लागि व्यापार होइन, राजनीति मेरो लागि बिजनेस होइन। म सांसद बनाऊ नबनाऊ मलाई कुनै चिन्ता छैन। नेपाली जनताले मलाई विश्वास गर्छ, मलाई भोट दिन्छ, म बन्छु। तर म आफ्नो पार्टीको अस्तित्व बेचेर, आफ्नो इमान र नैतिकतालाई बेचेर कसैको पार्टीको बोका चढेर चाहिँ म सांसद बन्दिनँ। नबनाउँला, म एउटा खेती किसानी गर्ने महिला हुँ, एउटा म घरमा घरगृहस्थी काम गराउन, तर आफ्नो अस्तित्व म बेच्दैन भनेर म अडेर बसेको मान्छे हुँ।
अब मुलुकमा दुईटा परिस्थिति उस्तै बन्न पुग्यो। तराईको जमिनदार थारूहरू सडकमा आउने स्थिति बन्यो र जमिनबाट जमिनविहीन अवस्थामा पुगे। मुलुकले कृषि मार्फत उत्पादन गरेका कृषि सामग्रीहरू, खाद्यान्नहरू अरू देशमा निर्यात गर्थ्यो। आज मुलुक अरू देशमा उत्पादन भएन भने हाहाकार हुने एउटा सङ्कटमा पुग्यो। दुईटै प्रवृत्ति उस्तै देखे, एउटा जमिनदार जमिनविहीन भयो, एउटा निर्यात गर्ने मुलुक आयात नभएपछि भोकमरीले बस्नुपर्ने अवस्थामा भयो। दुईटै कारण के हुन सक्छन्?
सबै राजनीतिक कारण, राजनीतिक दलका नेतृत्व पङ्क्तिहरू र राजनीतिक दलबाट नै सरकार र संसद बन्ने हो नि त। यो चाहिँ निरीह भएर हो, यहाँनिर चाहिँ स्वच्छ विवेकले काम गर्न नपाएर हो या गर्न नचाहेर यो सबै भएको हो। तपाईँले त जुन दुईटा कुरा मात्रै भन्नुभयो, मैले के देखिराखेको छु भन्दाखेरि यो मुलुकमा प्राकृतिक स्रोतहरू सँगसँगै यति दोहन भइराखेको छ। अहिले तपाईँको विश्वव्यापी रूपमै चलेको एउटा समस्या के हो त भन्दाखेरि वातावरण प्रदूषण र एउटा वायु प्रदूषण छ नि त।
क्लाइमेट चेन्ज
त्यसको असर नेपालमा परेको छ नि त। पहिला तराईको जमिनमा हेर्नुहोस्, नल्की गाड्दाखेरि तपाईँको माथि नै पानी आउँथ्यो, 20 फुटमा पानी आउँथ्यो। अहिले तपाईँको 60, 70, 100 फिट
खन्नु परेको छ।
खन्दाखेरि गाड्दा पनि पानी आउँदैन। त्यो किन भन्दाखेरि हामीले अहिले त्यो ढुङ्गा गिट्टी बालुवालाई पहिला चाहिँ हाम्रो समाज र हाम्रो बुवा पुर्खाहरूले चाहिँ यो केही पनि होइन भन्थ्यो। अहिले त्यही गिट्टी ढुङ्गा बालुवा सुन चाँदी जस्तै बहुमूल्य हिरामोती बनेको छ हेर्नुहोस् है। त्यो खोलाको दोहन भइराखेको छ। त त्यसको असर कहाँ छ भन्दाखेरि अप्रत्यक्ष ढङ्गले चाहिँ त्यो जमिनमा परिराखेको अवस्थामा छ नि त, जमिनमा परिराखेको अवस्था। यो सबैभन्दा डरलाग्दो समस्या हो नेपालको लागि। त यो अन्त्य त गर्न सकिँदैन, यो संसारकै समस्या हो, तर यसलाई न्यूनीकरण त गर्न सकिन्छ नि त। न्यूनीकरण गर्नको लागि त अहिले जस्तै ठुला ठुला यो अहिले के भन्छ तपाईँको दोहन भइराखेको छ, चुरे दोहन भइराखेको छ, यसलाई नियन्त्रण गर्न सकिन्छ नि त। त्यसको व्यापारी को हो? ठुला ठुला मान्छेहरू, सानो व्यापारी छैनन्। त्यो ठुला व्यापारीहरू कसको संरक्षणमा छन्? राज्यको संरक्षणमा छन्, राजनीतिक दलको संरक्षणमा छन्। उनीहरूले राजनीतिक दललाई चन्दा दिइराखेका छन् अनि खाइराखेका छन्, अनि दोहन हुँदैन। यो ठुलो समस्या हो। अब
अन्त्यमा छौँ। अन्त्यमा कुनै एउटा जात विशेष, धर्म विशेष र पहुँचवाला मात्रै होइन, आम नेपालीको जीवनमाथि उठ्ने गरी सम्मान जनक तरिकाले बाँच्न पाउने स्थिति निर्माण गर्नको लागि तपाईँ लगायत अहिले जति पनि पार्टी नेतृत्वकर्ताहरू छन् उहाँहरूको ध्यान केमा जानु ठिक होला र कसरी मुलुक अगाडि बढ्छ सबैले न्याय पाउने गरी?
देश फुटाउने नीति हुन्छ। फुटाउ र शासन गर सिद्धान्तलाई अपनाएर चाहिँ नेपालका सबै वर्ग समुदायहरूलाई एक ठाउँमा कहिले पनि बस्न दिएन। तर देशमा समानता ल्याउनको लागि पनि एउटा सूत्र छ। त्यो सूत्र मैले प्रयोग गरिराखेको छु, त्यो एउटा मेरो भिजन हो र त्यो मेरो एउटा दर्शन हो। त्यो भनेको के भन्दाखेरि राज्यको हरेक निकायमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्यो भने यो मुलुकमा कसैले अन्याय अत्याचार हुँदैन, त्यसले समानता दिन्छ। यसले के हुन्छ भन्दाखेरि बाहुनको जनसङ्ख्या जति छ त्यति प्रतिशतमा त्यो भित्रका आधा महिलाले बाँटेर खाने हो नि त। क्षेत्रीको जति हुन्छ त्यति, मगरको जति हुन्छ त्यति, राई, लिम्बू, गुरुङ, मगर, मधेसी, दलित र महिला सबै प्रतिशतको आधारमा यसलाई राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा यसको व्यवस्था गरियोस्, यो त्यसै अन्त्य हुन्छ। तर यो अन्त्य हुँदाखेरि कसको हात रित्तो हुन्छ भन्दाखेरि अहिलेका शासक वर्गको हात रित्तो हुन्छ। शासक वर्ग चाहिँ के भन्छ तल झर्ने भयो र निमुखा वर्गहरू के भन्छ शासक बन्ने भयो। त्यो देखिराख्नु भएको छ उहाँहरूले। त्यस कारणले यो नीति कहिले पनि लागू गर्न सक्नु भएको छैन। अहिलेको निर्वाचनमा के गरिएको छ भन्दाखेरि जस्तै 7वटा क्लस्टर छ, आदिवासी, खस, आर्य, त्यसपछि गएर थारू, मधेसी, दलित, मुस्लिम, अल्पसङ्ख्यक, पिछडा वर्ग भनेर क्लस्टर छुट्याइएको छ नि त। समानुपातिक व्यवस्थामा जाँदाखेरि यो चाहिँ समानुपातिक व्यवस्थामा जाँदाखेरि यो क्लस्टर राखियो समानुपातिक सिस्टममा, तर प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि यही सिस्टम लागू गरिदियोस् त राज्य कहाँदेखि कहाँ पुग्छ।
तपाईँले भने जस्तो समानुपातिक सिद्धान्त अपनाइरहँदा भर्खरैको निर्वाचन हेर्ने हो भने यो उम्मेदवारहरूको सङ्ख्यामा 33% महिला पुर्याउनै पर्ने सबै पार्टीले समानुपातिकबाट लैजाने प्रयास गरेका छन्। प्रत्यक्षमा लड्न उठ्न त कमजोर गराइदियो नि यसले।
कमजोर मानसिकता कमजोर होइन महिलाको मानसिकता, आदिवासी जनजाति र मधेसी, मुस्लिम, थारूहरूको कमजोर मानसिकता होइन। जसरी जमिनदारहरू थियो जमिनलाई हडपियो नि राज्यको नीतिले, त्यस्तै अहिलेको मनोविज्ञान र अहिलेको राज्यको नीति पोलिसीलाई हामीले तल झारेको हो। हामी कमजोर छैनौँ र आफूले आफैले जो मान्छे कमजोर सम्झिन्छन् त्यो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन। जहिले पनि के भन्छ, चुनौती जहाँ छ त्यहाँ अवसर हुन्छ, जहाँ अवसर छ त्यहाँ चुनौती हुन्छ। र त्यस्तोमा रमाउने मान्छे म हुँ, हेर्नुहोस् है। भनेपछि अब हामीले यो जुन अवसरको कुरा गरिराख्नु भएको छ त्यो अवसर दिने बित्तिकै ठुलो चुनौती हुन्छ नि त प्रत्यक्ष निर्वाचन प्रणालीमा। त्यो व्यवस्था लागू हुनै पर्छ। यदि यसपटक म सांसद भएर आएँ भने फेरि पनि म संसदमा यो विषयलाई म दोहोरो तरिकाले उठाउनेछु। र मैले के भनिराखेको छु भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ महिलाहरू 51% हो भने 51% कम्तीमा 33% महिलाहरूको चाहिँ 165 भित्रमा निर्वाचन क्षेत्र आरक्षण गर्नु पर्यो नि 33%, त्यो पनि व्यवस्था छैन संविधानमा। क्षतिपूर्ति सहित 33%। हामी के भिखारी हौँ कि हामी महिलाहरू सक्षम छैन यो देशमा? जहिले पनि हामीलाई आरक्षणमै नै आउनुपर्ने हो त? होइन नि त। अब चुनावमा प्रतिस्पर्धा गर्न जानको लागि अर्को के हो भन्दाखेरि संविधानले पैतृक सम्पत्तिमा समान अधिकार त दियो, तर व्यवहारमा छैन, व्यवहारमा छँदै छैन, कहीँ पनि छैन। एउटा संविधान बन्ने मात्रै ठुलो कुरा त भएन नि, त्यो भयो। र अर्को कुरा तपाईँको यहाँ महिलाहरूलाई अगाडि बढ्नै दिँदैनन् हेर्नुहोस्, चाहे त्यो बाहुन क्षेत्रीय होस्, चाहे आदिवासी जनजातिको होस्, चाहे जुनसुकै पार्टीका महिलाहरू राजनीति गर्न खोज्नुभयो भने कहीँ दासी बनाउँछन् हेर्नुहोस् है। त्यो दास मनोविज्ञान बनाउन बाध्य पारिदिएको छ। सबै त छैन भन्न मिल्दैन, तर कतिपय जुधारू पनि छन्, कतिपय तर सबैको चेतनाको स्तर त समान भएको अवस्थामा छैन। त्यस कारणले पनि म एउटा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि म एउटा नेपालमा पहिलो एउटा महिला पार्टी अध्यक्ष, पहिला सरिता गिरी पनि हुनुहुन्थ्यो महिला अध्यक्ष, उहाँ चलाउन सक्नु भएन, उहाँ विलय हुनुभयो। मैले लडिराखेको छु, मेरो चुनाव चिन्ह मैले गाग्रा लिएको छु है। मैले गाग्रा चुनाव चिन्ह मैले त्यसै लिएको होइन हेर्नुहोस्। यसको कि मैले के राखेको छु भन्दा 51% महिलाहरूको शक्ति सञ्चय खेर गइराखेको छ क्या। त्यो पाइपलाइन जोडिएछ, पानीको धारा जहाँ तहीँ चुहिराखेको छ हेर्नुहोस् है।
त्यो गाग्रीमा राख्नु पर्यो अब।
त्यो पानीको धारा जहाँ तहाँ चुहिराखेको छ। अर्कोतिर चाहिँ आदिवासी जनजातिहरू, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, सीमाङ्कित, पिछडा वर्गहरूको पनि पाइपलाइनबाट धारा चाहिँ चुहिराखेको छ। त्यो पानी सञ्चय गरिसकेपछि सबैले पिउन बन्छ र एउटा शक्ति निर्माण गर्नको लागि मेरो पार्टीको चुनाव चिन्ह मैले गाग्रा राखेको छु। अहिले मैले चाहिँ जति सके त्यति आफ्नो पार्टीबाट चाहिँ मैले समानुपातिकमा चाहे प्रत्यक्षमा मैले उठाएको छु। मेरो हैसियत जति थियो त्यति मैले कुरा गर्ने हो, त्यति मैले काम गर्ने हो। हैसियतभन्दा माथिको कुरा गरेर हुँदैन। नेपालीमा एउटा उखान छ, घाँटी हेरेर हाड लिनु भनेर। र म कुनै मन्त्री पनि बनेको छैन, मलाई बार बार मन्त्री दिँदा पनि मैले बनिनँ, म कुनै भ्रष्टाचार पनि गरेको छैन र कुनै म चाहिँ कसैको घर र बैङ्क पनि मैले लुटेको छैन र म त्यो हिंसा राजनीति गर्न पनि चाहन्न। म एउटा अहिंसावादी हुँ र एउटा धर्मको हिसाबले भन्नुहुन्छ भने म एउटा बौद्धिस्ट धर्म मान्ने गर्छु। त्यस कारणले म हिंसाको राजनीतिमा म कहिले पनि जान सक्दिनँ र कहिले पनि त्यसरी प्रलोभनमा म जान सक्दिनँ। त्यस कारणले चाहिँ म अगाडि बढिराखेको छु। र मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मङ्सिर 10 गते र 21 गते निर्वाचन भइराखेको छ। सक्नुहुन्छ भने नेपाली जनताहरूले मेरो पार्टीको नाम चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट हो, मेरो चुनाव चिन्ह गाग्रा हो। महिलाहरूलाई यदि साँच्चीकै अगाडि बढाउन चाहन्छन् नेपाली जनताले र सबैले हो भने गाग्रामा एकचोटि भोट हालेर देखाउनुहोस्, महिलाले पनि यो देशमा विकास गर्न दिनुहोस् भन्न म भन्न चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटकी अध्यक्ष रुकमणी चौधरी थरुनी। उहाँसँग कार्यक्रम राजनीतिमा उहाँको बुझाइमा नेपालको राजनीति, त्यसमा पनि आदिवासी जनजातिको रूपमा चिनिएको थारु समुदायको अवस्था र साथसाथै समग्र मुलुकको हित राजनीतिक माध्यमबाट गर्नका लागि नेतृत्वमा आउनुपर्ने चेतना, नेतृत्वले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रह्यौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।